राजनीतिक दलहरूले गाउँ–गाउँमा सिंहदरवार अर्थात् हरेक गाउँ तहमा सरकारको उपस्थिति हुने आश्वासन बाँडेका थिए। काठमाडौँ र सदरमुकाम धाउनुपर्ने बाध्यता हट्ने विश्वास म्याग्दीका स्थानीयले पनि राख्दै आएका थिए। तर अचेल सामान्य काम सिफारिस पत्र बनाउने काम समेत सहज रूपमा हुँदैन। स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता कामको त आश नै गर्न छाडेका छन् म्याग्दीका स्थानीय। जिल्लाका कतिपय स्थानीय तहमा कर्मचारी नै भेटिँदैनन्। वडा कार्यालयहरू खाली छन्। अहिले तत्कालीन गाउँ विकास समितिको कार्यालय फेरिएर वडा सचिवको कार्यालय बनेको छ। वडाबाटै काम हुने भनिए पनि सचिव भेट्न मुस्किल पर्ने गरेको गुनासो अझै उस्तै छ।
अहिले संघीयताले त हाम्रो झन् सुविधै कटाएर गयो। पहिला हाम्रो यहाँ कृषिको कार्यालय पनि यही घारामा थियो, पशुको कार्यालय पनि घारामा थियो र हामीले सेवा सुविधा पाइरहेका थियौँ। अहिले हामीले पशुको पनि भनेको समय पाउन सकिएको छैन, किनभने कार्यालय तल सर्यो। तल सरेपछि आएका औषधिहरू पनि वार्ड नम्बर 6 को भनेर तलै बस्छन्।
अन्नपूर्ण गाउँपालिकाले गरेको सार्वजनिक सुनवाईमा बोल्ने अधिकांशको यस्तै यस्तै गुनासो छ। स्थानीय तहले बनाउनु पर्ने कानुन तथा नीति योजना बन्न सकेको छैन। स्थानीय सरकार आउँदा सबै प्रकारका सेवा सुविधा पाइने आशा हराउँदै गएको गुनासो पनि उस्तै छ।
म्याग्दी जोनमा हामी समावेश हुन चाहेको, तर त्यहाँ त्यसको सूचना नपाइएको र त्यो सूचीकृत हुन नसकेको हुनाले हामी त्यहाँ समावेश हुन सकिएन। त्यहाँ हामी यति धेरै कि सबै सुन्तलाले खेतीपाती गर्न छोडेर सुन्तला कागती मौसम गर्नलाई एकदम तत्पर छन्। त्यहाँ आबद्ध हुने चाहिँ हामीलाई कसरी आबद्ध गराउने हो त्यसमा ग्राउन्डमा ध्यान दियोस्।
जनताका गुनासोमा जनप्रतिनिधि पनि समर्थन गर्छन्। सङ्घीय संरचना लागू भए पनि अधिकार सीमित गरिएको जनप्रतिनिधिको भनाइ छ।
यो हेलिप्याड छिटोभन्दा छिटो निर्माण गर्नु पर्यो। घारामा बनाइसके अनि उहाँ चाहिँ दानामा बनाइसके भन्ने कुरामा अनि यहाँ चाहिँ मलाई पनि त्यो थिएन। उहाँहरूले चाहिँ एउटा घारा चौकीलाई दिनुभएको छ त्यो नमुना।
इन्जिनियरहरू अनि यो ठेकेदार, मूल ठेकेदारको टोली आयो। आएपछि तिनीहरूले मलाई घारा पनि सोधेका थिए, अब शिखरदेखि माथिको जमिन कस्तो छ भनेर मैले किन भनेर सोधेँ। अब बर्खा लागिसक्यो, अब यो काट्ने मात्रै काम गर्दाखेरि धेरै भत्किने, घरहरू भत्किने, जग्गा भत्किने, अनि त्यसलाई तत्काल अहिले बर्खा हामी चाहिँ यो घारादेखि माथि मेन पावर लान सक्ने अवस्था छैन।
वडा स्तरमा शिक्षा, स्वास्थ्य, सडकसहित दैनिक जनतासँग जोडिने आवश्यकतालाई पूरा गर्न अवस्था अझै नभएको सरकारवालाहरू बताउँछन्। सङ्घ र प्रदेशले स्थानीय तहका लागि योजना दिन नरुचाएको स्थानीयको तर्कमा बल छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।